बसन्तजी, श्रीमती भएको कारणले बसन्त बस्नुपर्ने, तर तपाईँहरू घटना घटाउने मान्छे, सम्बन्धित मान्छेहरू सम्बन्ध छोरालाई भगाइदिने, आफू चाहिँ मसँग केही छैन भनेर रोएर पनि त समस्याको समाधान हुँदैन नि।
नभएर सर हजुर भयो भएपछि म आउँथेँ, बसन्त सरलाई मैले सहयोग पनि गर्थेँ, नगरे होइन। अब नरिमा आउँदैछ हामी गरियो, अब हिजोसम्म केसी हामी भएर पनि गरियो, नगरे होइन।
ए सुन्नुहोस् न, अब एउटा कुरा तपाईँहरूले नरिकमा हुँदा उपचार खर्च गर्नुभएको हो नि त, हो कि होइन?
अब चाहिँ उहाँले चाहिँ यहाँबाट पनि एउटा सहज निकाल्नु हो, एउटा बाटो के गर्ने नरीमा अझ बढी खर्च हुन्छ भनेर बसन्तजीले उहाँले चाहिँ वीरमा बसन्त सर वीरमा लगेर चाहिँ ट्रान्सपोर्ट गर्नु आयो है, यो पनि ठिक गर्नु आयो उहाँले।
नरिकमा हुँदा उपचार तपाईँले खर्च गर्नुभयो, मैले माने, तर नरिकमा कति महिना राख्दाखेरि तपाईँले खर्च गर्नुभयो। ट्रमामा रहँदा म यत्रो वर्ष भयो नि ट्रमा रहेर, एक रुपियाँ दिनुभयो तपाईँ, एकचोटि हेर्न आउनुभयो?
दिएन, आएन।
अनि यसको मतलब तपाईँ आफै भन्नुहोस् न, मलाई एकचोटि तपाईँको छोराको ठाउँमा मलाई दाजुले हेर्नु, यदि मेरो ठाउँमा भए तपाईँको छोरा पनि यसरी बस्दैन, थाहा छ, म लेखेर दिन्छु। किनभने अर्काको मान्छे हिर्काएर अर्काको जिन्दगी बर्बाद गरेर ऊ अस्ट्रेलिया जान्छ भने यदि तपाईँको बुवाले राख्यो भने पनि तपाईँले हेर्दैन।
अनि त्यो कुरा तपाईँले फेरि पनि एउटा कुरा चाहिँ मिस्टेक गर्नुभयो क्या।
हेर्नुहोस्, किन हेर्दै हेर्दैन यो
हानेको मेरो छोराले हँदै होइन त, मेरो छोराले चाहिँ तपाईँले किन दोष दिनुहुन्छ?
एउटा कुरा तपाईँहरू दुईजना मिल्नुपर्छ।
किन मिल्ने म?
किन मिल्नु परेन? तपाईँले नमिल्नु हुन्छ एउटा कुरो
उहाँको दायित्व उहाँले पुरा गर्नुहुन्छ। उहाँलाई कानुनी हिसाबले तपाईँले जे सजाय दिनुहुन्छ म भङ्न तयार छु, जेल जान पनि तयार छु, नेल जान जे पनि तयार छु म।
हो। त्यसले किन त्यस्तो कुरा छोड्नु सर?
त्यस कानुनभन्दा म बाहिर जान सक्दैन, नेपाली नागरिक कानुनभन्दा म बाहिर जान सक्दैन।
यदि तपाईँ मेरो ठाउँमा पछि हेर्नु, तपाईँ यहाँ तपाईँको 17,000 तपाईँले मात्रै खर्च गर्यो।
तपाईँ कानुनमा जानुहोस्, म जे पनि गर्न तयार छु। तपाईँलाई पैसा चाहियो होइन, तपाईँलाई न्याय चाहियो, न्याय जे गरेर न्याय हुन्छ, अन्याय तपाईँले मुद्दा हाल्नुहोस्, कानुनमा जानुहोस्, म त्यसमा चाहिँ म भोग्न तयार छु। मलाई जति कानुन लाग्छ म त्यति जे हुन्छ, जति आजीवन चाहिँ जेल बस्नु पऱ्यो म बस्न तयार छु।
एउटा कुरा अभिषेक केसीको बुवाले भनेको कुरा राइट छ, तर यसमा चाहिँ तपाईँहरूको छोरा अथवा तपाईँको छोराको नाममा बाइक थियो भने तपाईँको छोरा अस्ट्रेलिया हुने अथवा त्यो के अरे सुजन पन्थी अथवा तपाईँको छोरा त सबै त सँगै हुनुपर्ने त, त्यो त आज तपाईँ बाबरले खेपिरहनु परेको छ भनेपछि तपाईँ छोरालाई बोलाएर एकमुष्ट गर्नुहोस्।
छोरा आइसक्नु,
मेरो छोरालाई उहाँले चाहिँ जुन कान्तिपुरमा लेख्नुभयो, कान्तिपुरमा लेखिसकेर मेरो छोराले पढ्यो, मेरो छोरो चाहिँ 7 दिन भयो आएको, म तपाईँलाई यहीँ चाहिँ मेरो छोरा पढ्न छोडेर ऊ चाहिँ रिटर्न भइसक्यो।
छोरालाई पनि
अब त्यो यसो भए सुजन
छोरालाई पनि बोलाउनु
तपाईँले आफ्नो छोरालाई बोलाउन सक्ने कि नसक्ने?
पन्थीजीलाई बोलाउने काम त तपाईँको हो नि त,
म सुन्नुहोस्,
उहाँले त आफ्नो छोराले हानेको पनि होइन,
बोलाउनु भयो हो।
मैले सुन्नुहोस्, ठिक छ, छोराको चाहिँ दायित्व सुन्नुहोस्, छोराको चाहिँ मसँग सम्पर्क छैन, छोराको चाहिँ अब चाहिँ ऊ चाहिँ कानुन कारबाहीमा म त छिर्न तयार छु, के गर्ने अब छोराले गर्यो, बाउलाई चाहिँ
सवारी चालक भएको भएर बोलाउनु भयो। तपाईँले बोलाउने कि नबोलाउने?
भयो त,
दुःख।
तपाईँको छोरा भेट्यो भने,
तपाईँले सजाय भोगेर भएन, तपाईँको छोराले गल्ती गरे, तपाईँको छोरा चाहियो नि त यहाँ त।
सुन्नु, तपाईँको छोरा इनकेस प्रहरीले भेट्छ, कहीँबाट खोजेर लिएर आउँछ भने छोरालाई जुन सजाय हुन्छ त्यो तपाईँ तयार हुनुहुन्छ?
तयार छु म, तयार,
अब अन्तिम, अब अहिले चाहिँ बसन्तजी तपाईँले चाहेको के हो, तपाईँको कुरा भन्नुहोस् त।
तपाईँ माग चाहिँ के हो भन्नुहोस्।
मेरो त्यही हो सर, किनभने म स्वास्नी मार्न सक्दिनँ। किन कसरी भन्दाखेरि यति होइन छोडेर जान्छन् सर, यहाँ मैले देखेको छु।
कसरी सक्दैन त्यो त। हो हो।
यदि मेरो ठाउँमा तपाईँ पनि बस्नु सक्नु, तपाईँले पनि उहिले छोडेर हिँड्थ्यो, म लेखेर दिन्छु। तपाईँले छोडेर हिँड्थ्यो, म लेखेर दिन्छु। एउटा मानवता पनि हुन्छ मान्छेमा। म किन उसलाई छोड्न सक्दिनँ भन्दा उसले मलाई विदेश ऊ आफैले पठायो भने मेरो गाडीको लाइसेन्स झिक्नेदेखि लिएर ऊ आफैले गर्यो। अरू ऊ त्यो अरू केटी भए उसले छोडेर हिँड्थ्यो होला नि, म विदेश जाँदा किन ऊ यसरी बस्थ्यो होला, मेरै लागि कुरेर बस्थ्यो होला त, दुनियाँको गएको पनि छ। भनेपछि मलाई यो चाहियो। अब तपाईँहरू के गर्ने, मलाई त्यो अब सरकार भएन। तपाईँहरूले अब यो हस्पिटल यहाँ मैले जुन बिरामी लिएर आएको छु, तपाईँहरू दुईजना मध्ये कसले हेर्ने हो, त्यो हेरेर कहाँ लानुपर्छ, के गर्नु तपाईँहरूले गर्ने हो।
उहाँले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ।
उहाँले मात्र होइन, तपाईँले पनि हेर्नुपर्छ सर, तपाईँले पनि हेर्नुपर्छ।
मैले हेर्दैन, मैले कानुनमा जे कानुनमा हाल्नुहोस्, मैले दिएको होइन बाइक।
किन हेर्नु पर्दैन? तपाईँको बाइक उहाँले किन दिनुभयो तपाईँले? भनेपछि यस्तो गर्नुहोस्, एउटा कुरा म मेरो सानो म अरूलाई दिन्छु, दिँदिनँ नि, दिन्छु। मेरो मोबाइल अरूलाई म ला भने दिन्छु, दिन्छु,
यता सुन्नुहोस्, यहाँ सबै बाइकवाला मान्छे चढ्ने मान्छेहरू हुनुहुन्छ, कोही मान्छेले कोही मान्छेलाई बाइक नदिने भन्ने कुरा हुँदैन।
दिँदैन नि। कसरी आफ्नो बाइक किन होइन, किन दिनु पऱ्यो तपाईँले बाइक? ल भन्नु, त्यसै म अर्को सानो मेरो सानो म अरूलाई दिन्छु त दिन्न नि,
मैले स्वास्नी र बाइकमा धेरै फरक छ।
एउटै हो, एउटै हो।
तपाईँले त्यो बुझ्नुहुन्छ, म त्यो बुझ्दैन, किनभने यहाँ सबै
त्यही भएर म स्वास्नी छोड्न सक्दिनँ।
होइन होइन, ठिक छ, ठिक छ, धेरै डिस्कसन नगरौँ।
म स्वास्नी मेरो माग यही हो कि उहाँहरूले आएर उपचार गरिदिनु पर्यो।
तपाईँ माग चाहिँ के त्यति मात्र के हो भन्नु त?
त बस्छस् भने ल बस, अब यो महिनाको त कति सेलेरी हुन्छ त्यो दिन्छु र उपचार सम्पूर्ण अवधि खर्च म गर्छु। अहिले जति लागेको छ म यति खर्च चाहिँ अहिले म दिन्छु र बाँकी होइन हामी यसो सक्दैनौँ अब भन्दा उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूले मेरो स्वास्नी हेरिदिनु पर्यो। उहाँसँग पैसा छैन मैले माने, मसँग एक रुपियाँ नि, उसले आएर मेरो स्वास्नी दिनभरि आएर बेलुकासम्म उसले कुटिदिनु पऱ्यो नुहाइ भनिहाल्यो नि। एउटा उहाँहरू नि बाउ हो, एउटा बच्चा जन्मदा कति नुहाइ धुवाइ गर्नु पऱ्यो त्यो उहाँहरूलाई थाहा होला। त्यस्तै अवस्था गरेर बस्नुपर्छ मेरो बुढीलाई। ऊ हात खुट्टा केही चल्दैन, ऊ मुखले खान मात्रै सक्छ। त्यसै गरी स्याहार सुसार गरेर उहाँले राखिदिनु पऱ्यो। म बाहिर गएर मेरो स्वास्नी र मेरो छोरीलाई म पाल्छु, म हेर्छु, उपचार खर्च म आफै गर्छु, तपाईँहरूले गर्नु पर्दैन सर, तपाईँहरूले पनि गर्नु पर्दैन। तर मेरो स्वास्नी दिउँसोभरि बिहानदेखि बेलुकासम्म हेर्ने काम तपाईँहरूले गर्नुपर्छ। होइन भने काठमाडौँमा घर किनेर तपाईँहरूको नाममा घर किन्नुहोस्, तर मेरो छोरी म बाँचुन्जेल यी तिनजना परेर म बाँचुन्जेल मेरो छोरी म मरिसकेपछि त्यो घर तपाईँहरूले लिनुहोस्, म त्यो मलाई मतलब छैन, तर यी तिनजना तपाईँले हेर्नुपर्छ।
के भन्नुहुन्छ सर? उहाँले भन्नुभयो कि तपाईँले उहाँको एउटा मनसाय के भयो भने मेरो बिरामी श्रीमतीलाई कुर्दिने घटना अर्काले घटाउने होइन, मैले चाहिँ सग्लै छोडेर गएको श्रीमती आउँदा बिरामी हुने, बिरामी श्रीमतीलाई चाहिँ नकुर्ने भन्ने कुरा भयो कि पैसा छैन भने बिरामी श्रीमती कुर्नु त
होइन भने
त्यसको कारक त म होइन नि त, जो उसले त्यसको दायित्व त्यसले निभाउनु पर्यो।
पऱ्यो भने हो। तर एउटा है त्यो आफ्नो ओके सवारी नियममा के छ प्रावधान भन्ने कुरा आफ्नो ठाउँमा छ पक्कै पनि होइन।
म मानवीय नाताले गर्नुपर्ने कुरा मैले गरिसकेको छु। हजुर,
त्यो सवारी नियमअनुसार सवारी धनीले के गर्नुपर्ने अथवा सवारी चालकलाई कस्तो खालको कसुर हुने, सवारी धनीलाई कस्तो कसुर हुने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ नि। तर चाहिँ उहाँले भनेको कुराहरू जुन यदि आर्थिक अवस्था कमजोर छ भने कि त आर्थिक अवस्था मलाई चाहिँ बिरामी श्रीमतीलाई हेर्नको लागि अर्थ पूर्ण गरिदिनु पर्यो, नत्र कुर्दिन त पर्यो नि त भन्ने कुरा भयो। के भन्नु
त्यो पन्थीजीले सुन्नु, पन्थीजीले उहाँले के भन्नुहुन्छ, म
तपाईँले पन्थीजी, तपाईँले के भन्नु? तपाईँको ठाउँमा आउँछु म।
मैले त हेर्नुहोस् कुर्ने भन्दा पनि सर मैले त बिहान बेलुकी जुटाएर खाने मान्छे हुँ। सुन्नुहोस्, मेरो अवस्था तपाईँले बुझ्न सक्नु, मिडियाबाट बुझ्नुहोस्।
ओके
प्युठान जिल्ला मेरो घर, हामी सँगै हो, हामी हो।
हजुर, तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले एउटा पोइन्ट भन्नुभयो, मैले तपाईँलाई कुरा काटेँ है।
तपाईँले चाहिँ
तपाईँले त बिहान बेलुका मजदुरी गरेर खानु पर्दो रहेछ, उहाँलाई चाहिँ माथि आकाशबाटै आउँछ बसन्तलाई खानेकुरा?
आउँदैन, त्यो त उहाँलाई पनि दुःखै छ, उहाँलाई पनि दुःखै छ।
हजुर,
तर चाहिँ त्यही त मैले बिहान बेलुकी जुटाएर खाएको मान्छे, मैले यहाँ कुरेको मेरो बालबच्चा कसले पालिदिन्छ, यो एउटा भयो। र बसन्तजीलाई पनि त्यो पीडा छ होइन, उहाँले कुरुवा आफै कुरुवा भएर आफै गरेर चाहिँ उहाँलाई पनि दुःख छ। तर त्यो कुरो मलाई पनि दुःख छ। हेर्नुहोस्, सुन्नुहोस्, अब मैले चाहिँ त्यसरी कुर्न त मलाई सक्दिनँ सर।
के गर्ने त त्यसो भने? तपाईँले कुर्न पनि सक्नुहुँदो रहेछ, आर्थिक अवस्था पनि कमजोर छ भन्नुहुन्छ, अब छोरालाई पनि लुकाउनु भएको छ। अब तपाईँ
उहाँ छोरा उहाँसँग कन्ट्याक्ट 100% छ भनेको तपाईँ गफ दिनु पर्दैन। तपाईँले योभन्दा अगाडि मलाई तपाईँले मेरो छोरा दिल्लीमा छ एकचोटि दुई तिन मलाई फोन गरेँ, तपाईँले मलाई लास्ट टाइम भनेको छ क्या।
दिल्लीमा छ भने तपाईँले चाहिँ जानुहोस् खोज्नुहोस्।
तपाईँले गफ दिनु पर्दैन दाइ, तपाईँको ब्याकग्राउन्ड मलाई थाहा छ होइन। तपाईँको छोरीले तपाईँलाई 7 लाख पैसा के तपाईँलाई 5 लाख पैसा तपाईँले पनि 3 लाख पैसा उहाँले पनि प्रकाशको बुवाले 2 लाख पैसा बेर्छु 10 लाख पैसामा कुरा मिल्दाखेरि उहाँले ल के अरे पन्थी सरले उहाँ पन्थी सरले पैसा पठाउनु बित्तिकै मैले तपाईँले म उहाँबाट पैसा हाल्छु भने तपाईँ छुटेर मलाई गएको हो कि अनि तपाईँले भोलि भोलि भने तपाईँसँग 5 दिन बस्छ, तपाईँ मसँग 5 दिन कन्ट्याक्ट बसेर काठमाडौँमा तपाईँ छोरा है उसकोमा तपाईँको छोरीको कोठामा तपाईँ 5 दिन मसँग कन्ट्याक्ट बस्छ, तपाईँ 5 दिन कन्ट्याक्ट बसेर तपाईँ बिहे पत्ता भयो। अनि त्यहाँबाट हामीले पनि ठिक छ भनेर भन्यो। पछि उहाँ सरले
एकछिन है त, मैले सरसँग कुरा गरेँ, हजुरको परिचय दिनुहोस् त।
म राजु तामाङ, उहाँ अनि उसको फ्यासनको भाइ हो, म जेठो भाइ म।
राजु तामाङ चेलीजीको भाइ हुनुहुन्छ है। एउटा आफ्नो दिदी होइन 4 वर्षसम्म चाहिँ अल्पत्रमा अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। तपाईँले भन्नुभएको रहेछ नि त मेरो छोरो इन्डिया छ भनेर, झुट बोल्नुभयो नि तपाईँ भर्खरै, त्यता अगाडि जानुहोस्।
मैले सुन्नुहोस्, मैले भगवान् कसम हेर्नु, मैले त्यो झुट बोलेको छैन। दिल्ली मेरो छोरो छँदै छैन। तपाईँले गएर खोज्नै सक्नुहुन्छ।
अब अहिले आएर तपाईँ अहिले आएर जिब्रो चपरा कुरा नगर्नु।
तपाईँ चाहिँ जिब्रो होइन, तपाईँले गर्नु त्यस्तो नगर्नुहोस्।
तपाईँ अन्तिम अवस्था तपाईँ हामी चाहिँ भेट्नुको लागि उहाँले भने हो कि रेशमजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ है फेरि, उहाँ
ए सुन्नुहोस्, भरे राजु सर, तपाईँले सुन्नुहोस्,
रेशमजी हो, रेशमजी हो,
साँच्ची हुनुहुन्छ है फेरि,
होइन, उहाँले चाहिँ दिल्ली छ भन्नु, मेरो छोरो सम्पर्कमा छ भन्ने खालको भन्ने कुरा गर्नुभएको थियो।
सम्पर्क छ भनेको। मैले छोराहरूलाई मेरो यहाँ सुन्नु, मेरो एउटा गरेँ उहाँले के भन्नु भने यहाँ उहाँले यहाँ तपाईँले के भन्नु भने हो कि एउटा तपाईँले के भन्यो भनेदेखि यहाँ मेरो म झुटो, म लामा छोरो, म झुटो बोल्दिनँ फेरि है, मैले सही कुरो बोलेँ।
सम्पर्क छँदै छैन मेरो छोरो, मेरो छोरो सम्पर्क छँदै छैन। मैले उहाँसँग भन्दै छैन भनेको छैन, मेरो छोरो यहाँबाट हराएको हो। मेरो सुन्नुहोस्, सुन्नुहोस्, मेरो छोरो यहाँबाट फरार भएको।
यहाँ एउटा मेरो कुरा सुन्नु, तपाईँ ध्यान सुन्नु, मेरो ध्यान दिएर सुन्नु। तपाईँले के भन्नुभयो, तपाईँ दुईजना प्रकाशको के अरे मामा, तपाईँ दुई चारजना मान्छे यहाँ सहमतिमा आएर ल ठिक छ हामी 10 लाख पैसा दिन्छु, प्रकाशले के प्रकाशको बुवाले 2 लाख दिने, तपाईँले 3 लाख दिने, उहाँले 5 लाख दिने, 10 लाखमा सहमति भयो।
म त्यो कुरामा अहिले पनि रडिछु है फेरि,
त्यो कुरामा
सहमति मेरो छोराहरूलाई
म अहिले पनि
त हो,
केस नलाउनु,
रडिछु त्यो कुरामा चाहिँ।
ए सुन्नु, त्यो कुरो त हो, त्यो
यहाँ सुन्नु सर है, यहाँ
सुन्नुहोस्, त्यो
भने कि सर, त्यो
सुन्नु सर, छोराहरूलाई
कुरामा म चाहिँ
भने कि हो,
केस नलाउनु, मेरो छोरा बाहिर जानु, उहाँले भन्नुभयो मेरो छोरा बाहिर पठाउनुपर्छ, म मुद्दा मामिलामा म झुलाउन चाहँदा मेरो तर्फबाट जति पैसा म तिर्छु उहाँले भन्नुभयो।
तलमाथि गरेर बोलेको कुरा छोड्दैन मैले।
अनि प्रकाशको मम्मीले पनि भन्नुभयो ठिक छ मेरो छोरा पढ्दैछ, म दायाँमा केस मुद्दा केही नलाउनु, हामी पढेको मैले सक्नुहुन्छ उपचार गर्छु।
प्रकाशको मम्मी भनेको
त्यो खड्का
उहाँ चाहिँ बाइक
खड्का भनेको।
खड्का भने
जिम्मा, उहाँको बाइक जिम्मा लिने उहाँ प्रकाश अर्को पनि छ एकजना यहाँनिर।
ए ओके, अर्को पनि छ फेरि यहाँ।
अनि उहाँले के भन्नु, ठिक छ मेरो छोरा सम्पर्कमा छ, ठिक छ होइन, ल म छोराको सम्पूर्ण जिम्मेवारी म लिन्छु, छोराको टेन्सन लिनु पर्यो, हामी यति पैसा दिएर हामी सहमति गर्छौँ, अन्तिम अवस्थामा डेट भइसकेपछि हामी मिलापत्र गर्छौँ भने त्यही सहमतिबाट छुट्याएको हुन्छ त्यहाँबाट हामी
त्यसपछि मैले भने
छोरो
कन्ट्याक्ट छ।
त्यो त्यसपछि उहाँबाट मैले के पनि भने एकछिन
सम्पर्क छैन भने होइन। हामीले चाहिँ सुन्नुहोस्, 10 लाख दिने भने मिलापत्र गरेर 10 लाख दिने भने हाम्रो कुरो भएकै हो।
तपाईँको छोरीले पैसा पठाउनु जापानबाट तपाईँको छोरीले पैसा पठाउन लाग्यो किन?
तपाईँलाई एउटा कुरा
तपाईँले यो मलाई थाहा छ तपाईँको छोरीले ल ठिक छ मेरो भाइलाई केही पनि नहोस्, मैले कमाइरहेको छु, म यसरी कमाइरहेको छु, म होइन हो कि ल भन्नु त भनेको किन?
भर्खर तपाईँ त्यति झुट नबोल्नुहोस् है राई सर, तपाईँ झुट नबोल्नुहोस् है, तपाईँले झुट नबोल्नुहोस्।
मेरो छोरीले जापानबाट 5 लाख पैसा पठाउन लाग्यो भनेको उहाँसँग साँच्ची है फेरि, उहाँसँग साँच्ची,
उहाँले त्यो कुरा त गर्नु होइन।
म त्यहाँ झुट नबोल्नु। मेरो छोरी पढ्न गएको हो, मेरो छोरी
मैले झुटो बोलेको उहाँसँग साँच्ची फेरि है।
5 लाख पैसा तिर्छु भनेर सहमति हुनुभयो उहाँ,
पढ्न गएको।
5 लाख पैसा तिर्छु भने जापानबाट मेरो
त्यसपछि उहाँ गायब हुनुभयो,
ए सुन्नुहोस्, 5 लाख तिर्नु भने 10 लाख
छोरीले पठाउँछु भनेर सहमति भएको होइन ल भन्नु त।
त्यसपछि उहाँ गायब हुनुभयो, मसँग
मैले
सबैको 10 लाख,
सम्पर्कमा
झुटो बोलेँ, मलाई झुटो बोले सम्झिने हुनुहुन्छ है फेरि, मैले झुटो बोलेको होइन।
त्रिपक्ष 10 लाख तिर्ने भनेको हो, त्यो कुरो हो है।
उहाँसँग दुईजना साथी पनि छ उहाँहरूसँग।
त्रिपक्ष 10 लाख तिर्ने भनेको हो।
तपाईँले सम्पर्कमा छोरा छ पनि भन्नुभएको रहेछ, पैसा तिर्छु भन्नु पनि भएको रहेछ, अनि किन सम्पर्कविहीन हुनुभयो त भन्न खोजेको?
उहाँको कारणले सिद्धियो नि,
तपाईँलाई
5 लाख दिने भन्ने कुरो हो सर।
तपाईँ जानुभयो होइन, ल पन्थीले पैसा हाल्नु, तपाईँले पैसा मलाई हाल्छु भने तपाईँ मसँग कुरा गरेर गयो, आखिर उहाँ गायब भयो क्या।
मेरो श्री सम्पत्ति छैन, मैले चाहिँ आउने पैसा भएन सर, नभएको हुनाले म दिन नसकेको
यहाँ त सबैभन्दा प्रमुख त तपाईँकै छोराले घटना घटाएको कारणले त अहिले त तपाईँकै छोराले घटना घटाउने, तपाईँको छोरा फरार हुने, तपाईँले नै झुट बोल्ने, गल्ती त तपाईँको रहेछ नि
होइन सर। मलाई गल्ती सोध्नुहुन्छ सोध्नुहोस् के मैले 5 लाख दिने भनेको हाम्रो त्रिपक्षले 10 लाख दिने भन्ने कुरो हो।
मैले झुटो, उहाँ साथी छ, उहाँहरूकै गाउँलेहरू, उहाँहरूकै आफन्त हो।
त्रिपक्षमा 10 लाख तिर्ने भनेको हो कि नभने त्रिपक्षले 10 लाख तिर्ने भनेको हामी तिर्ने भनेको मेरो पैसा नभएर हो।
ठिक छ, ठिक छ, हामी चौकीमा छौँ अब होइन।
है।
चौकीमा हामीले धेरै निष्कर्ष हामीले दिन सक्दैनौँ, हामीले हामीबाट निष्कर्ष लिन चाह। तपाईँहरू अब के गर्नुहुन्छ त?
अभिषेक केसीको तर्फबाट र सुजन पन्थीको तर्फबाट के भन्नुहुन्छ यति मात्रै भन्नुहोस् त। अब तपाईँ कानुनबाट जानुहुन्छ, अनि तपाईँ के
म त कानुनको तरिकाले जे हुन्छ म त
म पनि कानुनबाट जान्छु।
भन्नुहुन्छ?
अब के भन्छ जान्छु
कानुनबाटै जानुहुन्छ छोरालाई?
कानुनी प्रक्रियाबाट ठिक छ भनेपछि अब कानुनी प्रक्रियाबाट
र एउटा
ल ल कानुनी प्रोसेस भनेपछि हामी प्रहरीकोबाटै, प्रहरी प्रशासनबाटै यो कुरा बुझ्छ।
जाँदाखेरि अब एउटा चाहिँ नि छोराले घटना घटाएर सम्पर्कविहीन भइसकेपछि त्यो छोरालाई सम्पर्कमा नल्याउन्जेली बुवालाई सायद कानुनी प्रक्रियामा के हुन्छ त्यो पक्कै केही केही होला है, त्यो आधार होला। अब हामी चाहिँ प्रशासनसँग पनि कुराकानी गरौँला होइन, उहाँहरूले पनि के भन्नुहुन्छ, उहाँहरूको पनि कुरा बुझौँला।
उहाँहरूले अब छोराहरू उपस्थित नगर्ने, मुद्दा मामिला नगर्ने, सबै कुरा हामी जिम्मेवारी छ, सहमति पेपरको उहाँहरूले सहमति गरेका छ।
एउटा कुरा के पनि भयो भने जस्तै जुन बिमाबाट आउने पैसा, त्यसपछि औषधि उपचारको पैसा र बाइकको पैसा नि भनेर मैले
उहाँले त्यो भन्नुभएको छ,
उहाँले राम्रै जायज कुरा गरे।
भने मलाई होइन औषधि पैसा बेच्ने छोरीको दिनु मलाई चाहिएन,
उहाँले अहिले पनि के भन्नुभएको छ भने बिमाबाट आउने पैसा, बाइकको पैसा, बाइक बेचेरै छोरीको दिनुहोस्, अनि औषधि उपचार खर्चको त्यो बिमा बापत आउने रकम पनि त्यो सबै रकम गर्दा 10-12 लाख कति हुन्छ त्यो म दिन तयार छु भन्नुभएको छ।
आउनु त्यो पनि लग्नुहोस् हुन्छ।
यो कुरा चाहिँ
उहाँले बारम्बार यो कुरो त भनिरहनु भएको छ। उहाँले अन्तिम अवस्था उहाँ लास्ट उहाँ नमिल्यो भने उहाँबाट मात्रै हो।
यो कुरा भन्नुभएको छ।
उहाँले नमिल्ने उहाँको कुरा हो खासमा।
तपाईँले के भन्नुहुन्छ?
होइन, जे चाहिँ अब कानुन जे गर्छ अब त्यो अनुसार जाने। अब चाहिँ कसरी प्रक्रियामा जान्छ त्यो अनुसार जाने।
त्योभन्दा तपाईँले त्यति बेला छोरा ल्याउ उपस्थित यहाँ लगभग लगभग यहाँबाट इन्टरपोलबाट तपाईँले छोरा समाउने बेला छोराको केसेस दायर नलाउनु, सबै कुरो जिम्मेवारी म गर्छु भनेर तपाईँले बोलेर गयो भने सहमति गरेर भने तपाईँले
होइन, मैले बोल्दै त्यस्तो बोल्दै बोलेको छैन,
त्यो त भयो,
त्यो किन गर्यो किन गर्यो त्यो किन
मैले बोल्दै बोलेको छैन, त्यस्तो नबोलेको त्यस्तो
त्यस्तो कुरा गर्नु न। एउटा
किन गर्यो
ल ठिक छ, अब
कुरा के भने मुद्दा नलगाम
तपाईँले तपाईँ के छोरा होइन होइन भन्नु पऱ्यो तपाईँले
5 लाख दिने भने कुरो हो, 5 लाख दिने भने कुरो हो।
होइन, यस्तो मुद्दा नलगाम, मुद्दा नलगाम, मुद्दा नलगाम होइन,
उहाँले के भन्नुभएको छ सरले?
बाहिर
मुद्दा नगरौँ, यो चाहिँ यसरी यसरी केस मिलाऊँ भन्ने कुरा चाहिँ सहमति भयो। त्यो कुरामा सहमति भयो, लिखित पनि भएको छ।
सबै भएको छ।
नभए मौखिक कुरामा के भने उहाँले 5 लाख दिने, मैले 3 लाख दिने, खड्काले चाहिँ 2 लाख दिने भनेर त्यो सहमति भएको छ।
है
त्यो सहमतिको आधारमा अहिले पनि म त्यो सहमतिको आधारमा टाढा छैन फेरि, किनभने सहमति आधारमा तर होइन, तर कुरा कहाँनिर हो भने नि जुन कुरा मलाई चाहिँ भाइरल भयो नि मिडियामा, यो कुराले गर्दाखेरि मलाई चाहिँ पीडा भएको छ कि किन मैले दिने म होइन।
जे होस् अहिले पनि तपाईँ दिन तयार हुनुहुन्छ, पीडा भयो, ओके ल ठिक छ। अब यसो गरौँ न, प्रशासनसँग
उहाँले न्याय खोज्नु भएको छ भने न्याय खोज्ने हो
एउटा कुरा सुन्नुहोस् सर, यो भाइरल म कसरी भने थाहा छ मलाई।
यहाँनिर
यदि यो मिडिया यो ठाउँमा नेपालमा मिडिया थिएन भने आज मेरो स्वास्नी मर्थ्यो। मलाई 100मा 100% विश्वास छ। भेन्टिलेसन सुन्नुहुन्छ कति लाखको?
देखेको
88 लाखको भेन्टिलेसन हो। 88 लाखको जुन 4 घन्टा मात्रै काम गर्छ त्यसले। यदि यो ठाउँमा नेपालमा मिडिया नहुने, गरिब दुःखलाई मिडिया नै कलम चलाउने यो मिडिया नभएको भएदेखि हुनेवाला केही पनि थिएन। मलाई बाहिरबाट सहयोग सुन्नुहोस्, बाहिरबाट
यस्तो हो त
6-6 महिना भेन्टिलेटर चेन्ज, त्यो जुन अफिसको भेन्टिलेटर 6-6 महिनाभन्दा कामै गर्दैन थियो, चेन्ज गर्दा गर्दा वाक्क
सहयोग आएर 3,40,000को सहयोग आएर मलाई मिडियाले गरेको।
यो 3-3 वर्ष त म उहाँसँग नियमित सम्पर्कमा छु होइन, नियमित सम्पर्कमा छु कि मैले उहाँको अवस्था हरेकचोटि फोन गर्नुहुन्छ, सर प्लिज मलाई, म मर्छु, म मर्छु सर भनेर फोन गरिरहनुहुन्छ।
लागेको थियो डक्टरलाई पनि क्या।
त्यो पीडा। दर्शकवृन्द, पछिल्लो समय चेली तामाङ 4 वर्षदेखि निरन्तर ट्रमा सेन्टरको बेडमा छटपटाइरहेको छ। यही विषयमा जसले घटना घटायो त्यसका बुबाहरू आउनु भएको छ। घटना घटाउने स्वयं घटना घटाउने व्यक्तिको बुवा पनि र सवारी साधनको मालिकको बुवा पनि आउनुहुन्छ। मैले सबैभन्दा पहिला घटना घटाउने जो पन्थी भनेर मात्र सुनेको छु, उहाँको सबैभन्दा पहिला पुरा नाम सुन्न चाहन्छु। हजुरको नाम के हो?
मिन प्रसाद
मिन प्रसाद पन्थी। छोरालाई लुकाउनु भयो है,
छोरो चाहिँ अहिलेसम्म सम्पर्कमा छैन। किन सम्पर्क छैन सर भने यहाँ बानेश्वरमा चाहिँ घटना घटायो, त्यसपछि भागेको अहिलेसम्म सम्पर्कमा।
तर एउटा आफ्नो छोरा यत्रो 4-5 वर्षसम्म सम्पर्कै हुँदैन भन्ने कुरा कसरी विश्वास गर्ने?
तर होइन, डरले होला सर,
तपाईँको भोलि तपाईँको फोन डिटेल, कल डिटेल निकालेर तपाईँ छोरासँग सम्पर्क भएर रहेछ भने तपाईँ त्यसको कारबाहीको भागीदारी हुन तयार हुनुहुन्छ?
हुन्छ सर, हुन्छ।
तपाईँ कुनै नम्बरबाट
अब नभए अहिलेसम्म चाहिँ अब छोरो भेट भएको छैन, सम्पर्क आएको छैन। अब आयो भने चाहिँ अब यो केस मिलेपछि आउला, आउँछ, तर चाहिँ अहिलेसम्म छैन।
केस नमिलन्जेरी छोरालाई लुकाउने, केस मिलेपछि छोरालाई बोलाउने,
नाइ, मसँग सम्पर्कै छैन अहिलेसम्म।
घटना घटाउने एउटा व्यक्तिको
किन सम्पर्क छैन भनेपछि मेरो छोरो चाहिँ चैत्र 24 गते, तीर्थ साल चैत्र 24 गते चाहिँ यहाँ घटना घटायो। त्यसपछि ऊ भाग्यो, भागेपछि छोरो चाहिँ अहिलेसम्म लापत्ता छ। अहिलेसम्म छोरो आएको छैन, सम्पर्कमा छैन, केही चाहिँ बिहेन छ। एक त चाहिँ छोराको चाहिँ अब घटना घट्यो भनेर म चाहिँ छटपटेर आएँ। म यहाँ आएपछि म चाहिँ उपचारको दौरानमा चाहिँ आइयो। अब त्यसमा केसी म सहित बसेर हामी चाहिँ गर्ने तपाईँको उपचार गर्ने भनेर चाहिँ गरेको हो। त्यसपछि अब उपचार कर्म चाहिँ अब आफ्नो श्री सम्पत्ति सबै चाहिँ जे जथा सबै चाहिँ अब बेचेर हुन्छ के गरेर हुन्छ सबै गरियो। घरमा मेरो चाहिँ अब चाहिँ एउटा जात केही छैन। मेरो श्री सम्पत्तिको नाममा चाहिँ एउटा घर छ, झोपडी छ। एउटा झोपडी चाहिँ छ तपाईँको बाटोले फालेको छ, 21 मिटर बाटोले चाहिँ मेरो फालेको छ। म त्यस पनि म रोडमा छु। मेरो अब चाहिँ अब यस क्रममा चाहिँ पैसा लिनु दिनु पर्नेमा चाहिँ म चाहिँ मेरो चाहिँ घर मेरो प्युठान जिल्ला अदालतमा मेरो चाहिँ मुद्दा छ। मेरो श्रीमतीलाई मुद्दा छ। त्यो मुद्दाको अहिले फैसलामा हालिदिएको छ। फैसला हालिदिएको मुद्दा अब चाहिँ श्रीमती अब चाहिँ नतिरेसम्म जेलमा जाने हो। मेरो अवस्था त्यो सडक त्यो लेनदेनको मुद्दा, पैसाको चाहिँ तिरेको मुद्दा।
के को मुद्दा?
भनेपछि अहिले चाहिँ समस्या जे जति हुने हामीले गरिसक्यौँ सर।
हजुर,
अब चाहिँ गर्ने चाहिँ छैन पैसो।
तर तपाईँहरूले एउटा सालको सहानुभूति रेशम सर भने, तर यहाँ अहिले रेशम सर पनि हुनुहुन्छ होइन, उहाँले भन्नुभयो कि मैले 11 लाख तिरेँ, उहाँले कति 6 लाख तिर्नुभयो होइन। म न त मेरो छोराले घटना घटाएको, न त म त मेरो सवारी भएकै कारणले यस्तो हुनुपर्ने भनेर भन्नुभएको छ। यो विषयमा भनिदिनुहोस् न।
अब सर सुन्नुहोस् सर, अब चाहिँ घटना घटाउने सम्पर्कमा चाहिँ अब घटना घट्छ घटाउला भनेर मैले छोरा पढाउन पठाएको होइन सर, होइन। मैले किन छोरा पढ्ला र ठुलो होला र चाहिँ पढेर चाहिँ सक्यो भने ठुलो होला र मेरो छोरा चाहिँ अब चाहिँ पढिसक्यो भने चाहिँ जाला देश विदेश जाला अथवा चाहिँ नेपालको जागिर खाला भनेर मैले चाहिँ छोरालाई पढ्न पठाएको र चाहिँ पढिसक्यो भने जाला र भन्ने मैले सोच थियो। त्यो सोच चकनाचुर भयो हेर्नुहोस्। अब चाहिँ म चाहिँ अब घरको चाहिँ अब चाहिँ घरमा एउटा छोरा छ, अब चाहिँ अरू केही छैन मेरो। अब चाहिँ एउटा घर छ, त्यही झुपडी छ, झुपडी चाहिँ मेरो चाहिँ बाटोले फालिदिएको छ। तपाईँले गएर पनि चाहिँ अब तपाईँले गएर पनि चाहिँ प्रशासन चाहिँ गएर चाहिँ सबै बुझ्न पनि सक्नुहुन्छ, मिडियालाई पनि बुझ्न पठाउन सक्नुहुन्छ।
तर तपाईँहरूले जस्तो ल ठिक छ, तपाईँसँग पैसा भएन, पैसा नभएपछि जबरजस्ती तपाईँहरूले दिन सक्नु भएन, त्यो कुरालाई मान्यौँ।
हजुर
तर एउटा सहानुभूति, एउटा मान्छे जीवन मरणमा छ, बिचमा जाने नातिनुहोस् है मसँग पनि यस्तो स्थिति छ भनेर तपाईँहरूले गएर एउटा हुन्छ नि, उहाँले जस्तै जस्ट इक्जाम्पल तपाईँसँग पैसा भएन ट्रमा सेन्टरमा गएर कुर दिन त सक्नुहुन्छ नि, त्यो एउटा सग्लो भएको मान्छेले गएर काम गरेर कमाउन सक्थ्यो नि तपाईँले कुर दियो भने।
एकछिन सर, हो सर, त्यो चाहिँ त्यो सबभन्दा सर अब सबभन्दा कुरो सर के छ भने यता आउने चाहिँ पैसा नै भएन सर। त्यो चाहिँ अब चाहिँ तपाईँले प्रशासनलाई बुझ्न सक्नुहुन्छ। म अस्ति मैले प्रशासनलाई पनि भनेको, म काठमाडौँ जाने पैसा नभएर म जान नसकेको, उहाँसँग भेट हुन नसकेको। म चाहिँ किनभने पैसोमा चाहिँ बिहानको बेलुकी जुटाएर खाने मान्छे परेको छु अहिले। नभए तपाईँले गाउँमा गएर बुझ्न सक्नुहुन्छ, मिडियालाई पनि बुझ्न भन्न सक्नुहुन्छ के छ कस्तो छ यसको अवस्था, अब यसको चाहिँ श्री सम्पत्ति कति छ के छ भनेर चाहिँ तपाईँले चाहिँ मालपोत कार्यालय गएर नेपाल नगरपालिकामा गएर पनि बुझ्न सक्नुहुन्छ, प्रशासनमा पनि बुझ्न सक्नुहुन्छ। नबुझ्ने कुरो छैन सर, हजुरले चाहिँ हरेक क्षेत्रबाट बुझ्न सक्नुहुन्छ सर। तर चाहिँ मेरो अवस्था त्यो हुनाले म यहाँसम्म आउन नसकेको हो। दिनेसम्म त अब जति चाहिँ रेशम केसी मैले चाहिँ जति सक्ने अब नर्भिकमा चाहिँ त्यति चाहिँ हामीले गऱ्यौँ र चाहिँ उहाँबाट वीर हस्पिटलमा ट्रान्सफर भयो। ट्रान्सफर भएर चाहिँ अब त्यहाँदेखि बिचमा हामीसँग सम्पर्क गर्न आउन सकेन, किन पैसाको अभावले गर्दा पैसा नभइकन यहाँ आउन सकेन, मुखमा त देखाएर पनि भएन सर। समस्या त्यस भएर हामी चाहिँ आउन नसक्यौँ।
तर तपाईँले जस्तो तपाईँले ठिक छ तपाईँले सक्नु भएन, तपाईँले आफ्नो छोरालाई कसरी हुन्छ सम्पर्कमा ल्याएर प्रशासनसम्म
मैले बाउसँग चाहिँ सम्पर्क लिनको र बाउसँग डराएर होला सर, हेर्नुहोस् होइन। अब यहाँबाट चाहिँ फरार भयो, बाउसँग डराएर चाहिँ उसले सम्पर्क आउन नसक्यो होला हजुर। म त्यही भन्न सक्छु मैले, किनभने अब छोराले पढ्थ्यो सर, त्यो के लेभल हो अरे, होटल म्यानेजमेन्ट।
के गर्नुहुन्थ्यो छोराले काठमाडौँमा बसेर? कुन लेभलमा? होटल म्यानेजमेन्ट पढ्नुहुन्थ्यो।
हजुर
त्यसपछि त्यो दिनदेखि तपाईँ भेट्नै भएको छैन नि त छोरासँग?
भेट्ने भएको म किन भेट भएको छैन? अब छोरो चाहिँ भाइ गयो सर, म यतातिर आएँ हजुर, हामी त आएको नि यहाँ, हामी आयौँ, आएपछि सहमति आएर चाहिँ हामीले औषधि गरौँ भन्ने कुरो भयो। नरिकमा चाहिँ हामी त्यत्रो पैसा खर्च गऱ्यौँ, खर्च गरेर चाहिँ अब नरिक डक्टरले पनि चाहिँ उहाँको घाइते पक्षलाई पनि दिनको 60-65 हजार आउँछ, के गर्ने कसो गर्ने, भोलि आएर चाहिँ अप्ठ्यारो हामीलाई पनि पर्न सक्छ होला, हो होस्टेलतिर चाहिँ वीर हस्पिटलतिर चाहिँ सरकारी हस्पिटलतिर लगिदिउँ भन्ने कुरो हिसाबले उहाँहरूले लानु हो। तर चाहिँ उहाँले पनि राम्रै काम गर्नु हो, किनभने त्यसमा चाहिँ त्यत्रो खर्च भयो
तर उहाँहरूले त राम्रो काम गर्नुभयो, तपाईँलाई भन्न खोजेको हामीले तपाईँलाई अप्ठ्यारो पार्न खोजेको होइन, तर स्वयं तपाईँले चाहिँ कमसेकम छोरा सम्पर्कमा नहुने, तपाईँसँग आर्थिक अवस्था कमजोर छ भनेर घटना घटिसकेपछि तपाईँ टाढा टाढा भाग्दाखेरि त त्यो समस्याको समाधान कसरी हुन्छ?
होइन सर।
अब समस्या के समाधान कसरी गर्ने?
भाग्ने अब भाग्ने भइदियो भए सर म किन यहाँ आउँथेँ र सर होइन, भाग्ने भइदिए किन आउँथेँ अझ उहाँसँग होइन बोला आएँ हजुर, आएँ हजुर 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 हजुर
होइन, तपाईँ प्रशासनमा त आउनुभयो, कानुनले बोलायो, तपाईँ आउनुभयो, आएन भने तपाईँलाई भोलि फेरि कुनै ताकेता गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ कसैले नबोलाइकन भने बसन्तजी के छ खबर, नातिनु चाहिँ के गर्ने, बरु सहयोग जुटाउनुपर्छ भने हामी सबै मिलेर सहयोग मागौँ, मेरो पनि आर्थिक अवस्था कमजोर छ, के गरौँ हजुर भनेर।
हजुर। कोही महिना चाहिँ उहाँसँग कोही महिना चाहिँ अब हाम्रो चाहिँ सम्पर्कमा आइरहेको राजेश सरसँग पनि सम्पर्क आइरहेको भएको थियो। पैसाको कुरा आउने, पैसाको कुरा आउने गर्दाखेरि चाहिँ ऊ भयो, त्यहाँ पैसा चाहिँ घरमा छैन सर। घरमा गएर तपाईँले चाहिँ सबै बुझ्न सक्नुहुन्छ।
अब के गर्ने? अब तपाईँहरूले तपाईँको प्रमुख त अब तपाईँको छोराले घटना घटाउनु भएको रहेछ होइन, तपाईँलाई हामीले तपाईँलाई प्रेसर दिन अथवा हाम्रो यो क्वेसनले तपाईँ चाहिँ आत्तिनु पनि भएन भन्न खोजेको चाहिँ हामीले स्पष्ट चाहेका हौँ।
हजुर अब यहाँबाट चाहिँ अब चाहिँ जान्थ्यो, खबर जान्थ्यो, प्रशासनलाई चाहिँ खबर जान्थ्यो, यता जान्थ्यो होइन।
हामीले
जाँदाखेरि सर अब चाहिँ सुन्दा टर्चर लाग्ने हुन्छ र पैसो छैन, जाम के गरेर जाने, पैसो छैन। यहाँबाट चाहिँ जाने भाडा पनि अब चाहिँ तपाईँको चाहिँ ल आती जातिको 3000 त्यसै खर्च हुन्छ। अब ट्याक्सी अब चाहिँ ट्याक्सी भाडा भन्दा पनि अब चाहिँ माइक्रोमा चढ्दा पनि चाहिँ खर्च हुन्छ सर होइन।
खर्च बस्ने ठाउँ छैन। अब आएर सरकार जे उ गर्छ उही गर्ने, त्यही पछि जाने।
अब के गर्ने त? अब के गर्ने? रेशम सर के भन्नुहुन्छ? रेशम सर, उहाँको कुराहरू त सुनिसक्नुभयो होइन, उहाँले भनेको कुराहरू पनि सुन्नुभयो। अब एउटा बिरामीलाई के अरे चौकीमा ल्याएर राखिएको छ होइन, चौकीमा राखिएको छ, उसको अवस्था जीवन र मरणको अवस्थामा ऊ छ। उसलाई अब कसरी चाहिँ नि भनौँ न, एउटा मान्छे 4-4 वर्ष विदेश बस्यो, घर आउँदाखेरि श्रीमती अवस्था त्यस्तो छ, त्यसपछि पनि 4 वर्षसम्म ट्रमा सेन्टरमा बसेको छ होइन। हजुरहरू दुवैजनाले कमसेकम गएर पनि ल पैसा रहेनछ नआत्तिनुहोस् है, हामी पनि सहयोग उठाउँछौँ भनेर तपाईँहरूले बिचबिचमा गएर कुर्दिने क्यार दिने गरेको भए त बसन्तजी बाहिर पनि जागिर खानु भएको थियो नि।
त्यो कुरा के हो भने उहाँले चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो पन्थीजीले हो, किनभने उहाँले चाहिँ उहाँको छोराले घटना घटाइसकेपछि मैले मानवीय नाताले गर्नुपर्ने कुरा सबै गरेका छौँ र चाहिँ उहाँले आएर त्यो चाहिँ उहाँको छोराले गरिसकेपछि उहाँले आएर त्यो चाहिँ त्यो बिरामी कोर्ने काम उहाँ पन्थीजीले गर्नु पर्ने।
ओके ठिक छ, बसन्तजी पनि यहाँ नजिकै हुनुहुन्छ, मैले बसन्तजीलाई बोलाउन सक्छु? बसन्तजी यहीँ हुनुहुन्छ, बिरामी त्यता हुनुहुन्छ। अलिकति यता भिडभाड नगरिदिनु होला है प्लिज, यहाँनिर प्रशासन हो होइन, हामीले डिस्टर्ब गरिदिनु हुन्न। बसन्तजी अलिक नजिक आउनुहोस् न। उहाँ अहिले अलि हजुर यतै आउनुहोस् न, हजुर चाहियो नि यहाँ तिनैजनासँग सोध्नु खोजेको। हेर्नुहोस् त, उहाँ 4 वर्षसम्म बिरामी हुनु चाहिँ नि, अब 4 वर्ष त विदेश बस्नुभयो, त्यसपछि आएर पनि अब श्रीमतीको चाहिँ नि लागि 24 घन्टा उहाँ बसिरहनु भएको छ होइन। अब घटना घटाउने तपाईँको छोरा, तपाईँले छोरालाई सम्पर्क लेस बनाइदिनु भयो, तपाईँले भगाइदिनु भयो भन्ने छ उहाँहरूको कुरा त, उहाँको कुरा त्यही छ होइन।
मैले भगाएको भन्नुहुन्छ सर। मैले के भनेपछि मैले छोरो चाहिँ अब बानेश्वरदेखि चाहिँ जुन एक्सिडेन्ट भएको ठाउँ छ त्यहाँबाट चाहिँ छोरो भागेको हो, नभागेन भागेको हो, भागेदेखि मेरो सम्पर्क छैन।
मनोज सर अलिकति नजिक आउनुहोस्, नजिक तिनैजना नजिक आउनुहोस्।
अब त्यो सम्पर्क नभए छोरा मैले कहाँबाट लुका भन्न सक्छु सर, होइन? मैले भन्न
बसन्तजी के भन्नुहुन्छ उहाँहरूको कुराहरू सुन्नुहोस्।
हजुरलाई अलिकति अप्ठ्यारो र लाज पनि लाग्नुपर्छ, किनकि तपाईँ 3 वर्षसम्म छोरा भाग्यो, अहिले यस्तो छैन भन्नु तपाईँलाई अलिकति लाज लाग्दैन? अलिकति मनमा एकचोटि मेरो ठाउँमा तपाईँ यदि मेरो ठाउँ म सुन्नुहोस् पहिला मेरो कुरा, यदि मेरो ठाउँमा तपाईँको कुनै परिवार भएको भएदेखि तपाईँ के गर्नुहुन्थ्यो?
त्यो तपाईँलाई परेछ, हामीलाई पनि त्यो हाम्रो ठाउँमा पर्थ्यो, हामीलाई पनि हुन्थ्यो।
मेरो स्वास्नी अहिले तपाईँ मार्नु सक्नुहुन्छ?
त्यो मार्न सकिनँ, त्यो स्वास्थ्य त मार्न सकिनँ।
माछा मासु सबै खान्छ, ऊ बेहोसमा भए आफ्नो ठाउँमा हुन्थ्यो, अहिले ऊ सबै खान्छ, ऊ तपाईँ आफै भन्नुहोस् न, म कसरी बाँचेको छु र एकचोटि मेरो हजुर पनि यता मेरो ठाउँमा तपाईँहरू बसेर हेर्नुहोस् न, मेरो ठाउँमा तपाईँहरू बसेर हेर्नु सक्नुहुन्छ?
अनि हो ठिकै त
ठिक छ, तपाईँको होइन एउटा
त्यो भन्नुहोस्। एउटा कुरा तपाईँको त बालबच्चा छोराहरू सबै ठुल्ठुला छन्, कमाउँछन् सबैजना। मेरो जम्मा 3 जना परिवार छ सर,
बसन्तजी यता फर्किनुहोस्,
मेरो 3 जना परिवार छ भन्नुहोस्।
तपाईँलाई पीडा छ होइन, समस्या छ,
पीडा छ।
हजुर म कसरी बाँचेँ होला?
सबैले बुझ्नुपर्छ।
तपाईँहरू एउटा मानवता छ भनेदेखि तपाईँहरू किन आउनु भएन? मैले भनेको छु तपाईँहरू एकचोटि आएर ए तेरो बुढी कस्तो अवस्था छ भने तपाईँहरू मलाई नभेट्न आउनुभयो, न ट्रमा सर्भिस तपाईँहरू मेरो बुढीलाई भेट्न आउनुभयो, आउनु भएन, आउनुभयो।
होइन
अनि तपाईँ किन आउनु भएन? तर तपाईँले सोध्नु सक्थ्यो मैले हानेको हो, मैले गल्ती महसुस तपाईँले गरिसकेपछि मेरो छोरा तेरो बुढा मैले हानेको हो, म यस्तो गरेँ, तपाईँहरू एकचोटि किन आउनु भएन भन्नुहोस् त? मैले मेरो बुवा विदेश, म मेरो बुवा भित्र म विदेश गएको मान्छे हो, म विदेशबाट आउँदा मेरो बुवाको उ गर्नु म जम्मा एकचोटि मात्रै उसको मैले काम गरेको छु, नत्र त्यो बुवाको मैले अहिलेसम्म काम गर्नु पाएको छैन।
मैले हानेकै होइन नि,
दसैँ तिहार सबैलाई लाग्छ, तपाईँलाई मात्र होइन। मैले ऊ बेलामा तपाईँलाई पनि भने, म अहिले पनि भन्छु तपाईँलाई, म त्यतिखेर जब सुरुमा मिडियाहरू आउँदाखेरि त्योभन्दा अगाडिको यो मिडियाहरू आउनुभन्दा अगाडिको कुरा हो, तपाईँलाई सर मलाई तपाईँले अहिले मसँग पहिला 11 लाख रुपियाँ दिनुभन्दा तपाईँले दिनुभयो, त्यतिखेर तपाईँले अब यो कुरा यस्तो हुन्थ्यो, म जसरी पनि मलाई मिडियाले पाल्थ्यो या दुनियाँ देश विदेशमा सहयोग आएर गर्थ्यो, त्यतिखेर तपाईँले पनि मलाई दिनु भएन, हुन्छ हुन्छ मात्रै भन्नुभयो, हुन्छ हुन्छ मात्रै भन्नु। त्यो सर एउटा कुरा नि, म पनि ड्राइभर हुँ, म पनि गाडी चलाउँछु, मैले यदि बाइचान्स मैले मान्छे हानेर गएँ भने साउले पैसा तिर्छ कि ड्राइभरले पैसा तिर्छ कानुनमा?
उहाँले दिने कुरा हो नि पैसा त
ल भन्नुहोस्, यसको जवाब तपाईँ दिनुहोस्।
होइन। ठिक छ, कानुनले जे जे गर्छ म तयार छु भनेको छु नि त।
हो, अब कानुनमा जाने कुरा छोडिदिनुहोस्, तपाईँसँग पैसा छ, तपाईँहरू दुईजना मात्रै के गर्नुपर्छ त्यो मलाई थाहा भएन, आजसम्मको उपचार खर्च के गर्नु त्यो पनि थाहा भएन।
कानुनमा जानुहोस्, कानुनले गर्ने कुरा म तयार छु।
तपाईँले दुईजनाले हिर्काउनु भएको छ, दुईजनालाई, मेरो बुढीलाई मात्र होइन, हो कि होइन भन्नुहोस्, हो कि होइन?
हिर्का कुरा त हिर्का छैन भन्ने त छँदै छैन नि त्यो कुरा त।
यतिखेर दुईजना मेरो, म र मेरो बुढी र जेठी सासूलाई हिर्काएर गएको भागेको हो, दुईटालाई हो सर।
दुईटालाई हो हजुर।
उहाँको खुट्टा चाहिँ ऊ भएको थियो, उहाँलाई चाहिँ
उहाँको खुट्टा फ्र्याक्चर भएको थियो, उहाँ चाहिँ नर्मली हुनुहुन्थ्यो, उहाँ यहाँको सबभन्दा यहाँको हो।
किनकि उहाँ नर्मली हुनुहुन्थ्यो, नर्मली भन्नाले पनि अब उसको,
खुट्टा अलि औँला फ्र्याक्चर भयो, औँलामा त्यो चाहिँ औषधि उपचार गरेर
हजुर, उहाँको खुट्टा फ्र्याक्चर भयो। ए हजुर
किनकि उहाँले आफै उपचार गर्नुभयो, तपाईँले 1 रुपियाँ पनि दिनु भएन उहाँको लागि, दिनुभयो?
जानुभयो
दिनु भएन, 1 रुपियाँ पनि दिनु भएन।
होइन। अब पैसा त अब दियो क्या, को कसलाई गयो भन्ने कुरो थाहा भएन।
बसन्त सर यता आउनुहोस् न, यता यता बिचमा बसौँ न है, बिचमा है, यस्तै यस्तै बिचमा बसौँ।
पैसा त दिएछौँ नि हामीले दिनु त
बसन्त सर, सुन्नुहोस् त, सुन्नुहोस्
उहाँको
होइन।
त, यता यता यतापट्टि यहाँनिर छोडिदिनुहोस् त बसन्त सर, यहाँनिर बस्नुहोस्, यहाँनिर
मेरो जेठी सासूलाई 1 रुपियाँ दिनु भएन, 1 रुपियाँ दिनु भएन
ए
अनि
यतापट्टि फर्केर बस्नुहोस्
सर।
त्यो कुरा त अब तपाईँको भेटसासलाई
ल, राम्रोसँग है,
राजु तपाईँ पनि
कहाँनिर औषधि गर्नु के
अलिकति
आउनु त।
गर्नु हामीलाई थाहा हुनु
नजिक आउनुहोस्।
अलिकति नजिक।
थाहा पनि भएन त्यति बेला होइन।
अब के आखिर अस्ट्रेलिया गएको कस्तो, ए अस्ट्रेलिया गएको कस्तो छ?
मेरो छोरा
अनि तपाईँ हान्ने मान्छेलाई यसरी अस्ट्रेलिया पठाउन सक्नुहुन्छ?
मेरो छोराले हान्यो तपाईँको बाइक मेरो हो, बाइक भन्दै मेरो छोराले चाहिँ मेरो छोरा अस्ट्रेलिया जान नपाउने भन्ने हुन्छ
अनि बाइक त तपाईँको हो नि। हो, अनि अब मैले के गर्ने? मैले के गर्ने त?
बसन्त दाइ, एकछिन हामी अलिकति एउटा क्वेसन खडा गर्छौँ है।
त्यस्तो कुरा त भएन नि।
अब यो सबै क्यामेरा पनि लागिसकेको छ, हामी अलिकति कुरा केही राख्छौँ होइन।
मेरो त्यसमा के दोष छ? मेरो
ठिक छ
ल क्वेसन गरिहाल्नु
चाहिँ मैले अर्कोलाई मोटरसाइकल दिएको।
ठिक छ ठिक छ, एकछिन तपाईँ उता भन्दा नि एकछिन हाम्रो कुरा सुनिदिनु होइन। तपाईँको छोराको बाइक अथवा बाइकको धनी चाहिँ तपाईँको छोरा होइन, अब हान्ने व्यक्तिको बुवा यता हुनुहुन्छ होइन।
हजुर हजुर
भनेपछि तपाईँले केही सकेको कुराहरू सहयोग गर्नुभएको रहेछ बिचमा, सही हो त्यो चाहिँ उहाँले भन्नुभएको छ त्यो कुरा होइन, क्लियरली कुरा। तर तपाईँले हामीभन्दा केही दिन अगाडि पनि सम्पर्क भएको थियो। अब हामी तिनैजनाको तर्फबाट तिनजनाको